ल ह्याप्पी न्यु इयर सबैजनालाई। हामी चाहिँ अब रेडी भइसक्यौँ। कहाँ जानलाई भनेपछि पिकनिक, ड्राई पिकनिक होइन, हामी चाहिँ उतै के भन्छ हाम्रो आज यो ड्राई पिकनिक भन्छ यसलाई, बार्बिक्यू प्लस पिकनिक जस्तो गर्न गइरहेका छौँ। सामानहरू पुरै रेडी भइसक्यो। यता ग्यास पनि हालेका छौँ, कोइला, दाउरा, पानी रेडी भइसक्यो। यहाँ गेम खेल्दैछ एउटा चाहिँ हाम्रो सोल्टी त नाइट काम हालेर अब के गर्नु त, विदेशी पीडा सोल्टी नाइट काम हालेर उठो।
सुनिदिनु न हो छ्या।
योसँग भिडौँ भनेको अहिले भिडौँ ल भरे।
मेरो गेम प्ले देखेर फेरि
यहाँ चाहिँ मासु रेडी भइसक्यो, यहाँ चाहिँ धनियाँ रेडी भयो। अब अरू के छ, सामान छुट्नु भएन। म गाडी लिनु गएँ है त, म गाडी लिएर तल राख्छु, तिम्रो सामान झार्दै गर है, हुन्छ? मैले त ज्याकेट त के लाउनु त अनि अर्को ज्याकेट झिक्नु पऱ्यो यहाँ। ल लगभग हाम्रो प्याकिङ चाहिँ भइसक्यो, यहाँ फुल भइसक्यो। अझै ल्याउँछ कि तिनीहरूले? त्यो त यहाँ समातेर बस्ने कि काखमा के हो यो? यहाँ चाहिँ मटन छ हाम्रो, मटन है, मटन। यो त अगाडि समात्नुपर्छ होला, अगाडि डाक्नु भएन त्यो। सबै पानी छ, खुराक छ दुईजनाको बियर। हामी त ड्राइभर मान्छे, सोल्टी र म चाहिँ ड्राइभर मान्छे, नो ड्रिङ्क्स।
मेरो चाहिँ औडाइ छ।
उहाँ पुग्दासम्म त केटाहरूले झिक्दै खाँदै गर्छ क्या।
हिजोको उसले आमा।
केले सोल्टी तिनीहरू झरेन अझैसम्म? तल जाडो भएन?
जाडो हुँदैछ।
अहिले ज्याकेट लगाएर बस्छ नि। तिर्पल ए बटर त यहाँ पो रहेछ मामा। यसलाई पछाडि हालिदिउँ, यसलाई पछाडि फालिदिउँ। ल जति छिटो गर्छु भने पनि नहुँदो रहेछ। तपाईँको अहिले 11 बजेर 6 मिनट गइसक्यो, 10 बजे हिँड्ने भनेको मान्छे। के लाग्छ तँलाई?
साथी
हल्का ढिलै भयो।
ढिलो हुनुको कारण के हो?
ढिलो हुनुको कारण चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन है।
सिधै भन्न, लेडिज पार्टीले ढिलो गरेर भन। खै खै हेलो हेलो हेलो।
कफी खाने हो? श्वेताले कफी किन ल
अँ
बस।
ल बसौँ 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 बसौँ।
हजुर।
ढोका ढ्याप्प लगाइरह है। त्यही बस।
ए अलिकति थाम्नु त्यसलाई।
अँ
ए कहाँ त कस्तो हो र, चिटिक्क भएछ त साडी।
अँ गाडीमा चढिसक्यो।
यहाँ आऊ त, यहाँ
लोसन लाउनु भयो?
बिहा गर्नुपर्छ त नि। म अगाडि अगाडि हिँड्छु, बिस्तारै आऊ है।
कफी किन?
फेरि सोल्टी हुर्काउने बानी छ फेरि।
केटा कफी खाने हो?
यो डराउँछ फेरि, डराउँछ फेरि यो।
किन 300 4वटा किन साथी? करिश्मा खानु होइन कफी? चारवटा किन ल?
के फोन आएको हो?
तपाईँको
मेरो
कहाँ हुन्छ मेरो?
हुन्छ होला है, चिसोमा खाइन्न होला है।
ए
यहाँ बस्छ त कान्छ, मेरो फोन आयो।
करिश्मा उको हो अञ्जलीको।
ए हस् नत्र ल ल,
अञ्जलीको रे।
तपाईँको बहिनीको के
ए ल है त, लेट्स गो। ल
हतार लागेको बेला पनि के फोन गर्ने अरू नै
फेरि चिसो लाग्छ क्या हो?
कसलाई लाग्दैन के?
अब चाहिँ हामी जान लागेको।
एसियन है त, एसियन।
फेरि कपिराइट लाग्दो हो नि त नि गाना बजाउनु।
एसी आउने हो त। ताता ताता है है
जाडो भयो र
ए स्वाग चाहिँ यस्तो हुनुपर्छ नि त।
हामी निस्कियो नि त अनि।
के छ त अब? तँलाई तेरो दाइको ड्राइभिङ कस्तो लाग्छ थाहा छँदैछ अस्ति होइन?
एकदम बवालिस्टिक।
यसको टाउको मिलेको भन्थ्यो।
गाना बजा न, गाना बजा। के गरेको तैँले?
तपाईँको भिडियोमा भएर कपिराइट लाग्छ।
कपिराइट पैसा आउने यो तेरो दाइको भ्लगमा कहाँ पैसा आउँछ र?
करिश्मा दिदी यहाँ हुनुहुन्छ?
मैले एक एकदम क्युट बच्चा।
हाई ठुलो पापा भ्लगमा फर्स्ट टाइम
उठाउँदै उठाएको छैन अनि कहाँबाट बिजी देखाइहाल्छ नि। ल ल म राखिदिएँ, अहिले फेरि हुन्छ के।
के अरे तिहारमा फर्स्ट टाइम भ्लग भनेको त हाल्नै भएन।
तिहारको रक्सी खाएर के के गरिरहेछ अनि मैले हेरेको थिएँ, हेर्नु त एकचोटि। आजको चाहिँ भोलि हालिदिन्छु म।
सानो
ए हेडफोन हो, हेडफोन हेडफोन मान्छेभन्दा ठुलो हेडफोन भयो त।
हेलो अरे हाई गरिदेऊ।
हाम्रो चाहिँ कफी किनेर आइसक्नु भएको छ।
कति गएको कफी किन्दै?
एकदम happy new year, happy new year.
Happy new year, किन बटारेको?
यहाँनिर
तिमीलाई यता हो साथी, यो मेरो हो नि, यो त।
यो चाहिँ मेरो एकदम
यो के हो र? स्ट्यान्डर्ड पाराले ल्याएको त कफी पनि।
लाउनु
ल यो ब्याग देऊ।
दुईवटा आँट्छ र।
ल समात्नु, तेरो रहेछ, अट्छ ल।
केटी केटीमा जाने भनेको त खेबे पनि आएछ है।
यहाँ राख।
आउँछ हौ। के गर्नु, आउने बित्तिकै हात दिन्छ त, यो देख्नु भएको
अनि थेबे क्यामराम्यान हो नि त, मेरो पर्सनल एसिस्टेन्ट हो यो। भयो होइन?
हिँड्नु हिँड्नु।
लागौँ लागौँ।
कसरी
गीत सुनेर चाहिँ एकदम बाटो बिर्सिने दाई।
कतिचोटि गएको ठाउँ पनि म्यापै बिर्सेँ मैले। ए गुगलले देखाएको होइन, दुई तिनतिर देखाएर कन्फ्युज गरायो क्या।
खान्छ है बाबा चाहिँ
मेरो खान्छ नि यसले। त्यही सोध्यो होला कि यसले त यस्तो मेरो कतिखेर खान्छ हौ। यसरी हात दियो, मलाई सजाइदियो।
भाइ ए क्यामेरा कस्तो देखाएको र?
यता हेर त, यस्तै हात दियो ल।
ए क्यामेरामा देखियो क्या मेरो पक्ष
अघि भाइले के
तपाईँ चाहिँ ड्राइभर देखाएको, तपाईँले पनि यस्तो गर्नुपर्ने नि है।
गर्नुभएको थियो नि तपाईँ
फेरि गर नि त।
ल फेरि
फेरि
ल
भाइ चाहिँ क्यामेरा देखाउनु, क्यामेरा देखाउनु भाइले।
माथि माथि यस्तो फर्काउनु न, अलि माथि अलि माथि।
अलि माथि।
ल
Happy new year.
New year, happy new year.
कायाले चाहिँ छक्क परिरहेछ न भाइ
ए अँ
काया तर्सेला फेरि
के हो र?
होइन।
आइसक्यो त।
पोजिटिभ कुरा गर्दै जाऊँ हाम्रो नयाँ सालबाट।
कफी नथिचेको आएछ साथी,
ओ भाइ साहब, के हो यो अगाडि त वडा अफिस आइयो जस्तो छ।
उसकै कुरा काट्दा काट्दै आइपुगेछ। यो बनाएको है के हो र? अस्ति त थिएन है सेतो।
ए कलर ल अस्ति भेदेरसँग आएर कफी खाइयो हयामा।
यहाँनिर
यहाँ कस्तो मजाले फुल फुल्छ नि अहिले त। बरु
ए यहीँ आउनु भएको तपाईँहरू?
उहाँ उहाँ दौडेर माइन्ड फ्रेस गराइदिएको पिक्चर।
हालेन नि त त्यो।
के चाहिँ
छ्या
के
बिर्सेको चाहिँ
पेट्रोल होइन त्यो एउटा ग्लिच जस्तै हुन्छ क्या, त्यहाँ हालेर आगो बाल्ने, बार्बिक्यू गर्दा बाल्ने कुरा
आउन नि बोल्दैन।
नत्र भने चाहिँ अलिकति गाह्रो पर्छ क्या बाल्नु।
त्यो हालेपछि एकैछिन सर्छ।
टेन्सन भयो छ्या।
लठी रगेटेर आगो बाल्नुहोस्।
अँ ढुङ्गाबिकमा
मैले हिजोबाट अस्तिबाटै सम्झेको हो त।
त्यही भएर छ भनेर हिजो नकिनेको, घरमा छ भनेर। छ्या यार
फेरि टाढा छ फेरि हामी।
तनाव भयो यार।
डेलो त
तिनीहरूले सामान ओसार्दैछ कहाँ यहाँ झार्नु मिल्दैन टर्निङमा।
ऊ त्यो पर हो कि साथी, कस्तो मजाले घाँस काटेछ नि। अस्ति त कस्तो झारै झार थियो।
रिसोर्ट हो क्या, कस्तो दामी रहेछ।
त्यसो त होइन, त्यो गुम्बा थियो।
फाइनली हामी चाहिँ डेस्टिनेसन आइपुग्यो।
मान्छे छैन रहेछ है, खासै मान्छे आएर हिँड्छ, हामी मात्र रहेछ।
साह्रो है खासै होइन,
दुईजना दाईहरू चाहिँ अघि आएर
मिल्छ कि मिल्दैन त यहाँ
के चाहिँ
बसिराख्नु भएको रहेछ।
त्यहाँ खानुलाई त्यहाँ?
कहाँ खानलाई कहाँ त्यहाँ त्यो
त्यो बनाएको खाने हो कि त्यही हो, पोलेर खान्छ भने।
पार्किङ यही हो।
बार्बिक्यू ठाउँ हो। पहिला हामी क्याम्पिङ बसेको त्यही हो राति।
ए
यस्तो डराउना जग्गामा क्याम्पिङ।
यत्रोमा पार्किङ कति ठुलो कि
झन् दाइहरूको नेपालको काण्ड सुन्यो भने तिमी छक पर्छु
कस्तो रे
तपाईँहरूको जङ्गलको बिचमा
कति मोटाएको थियो भाइ।
को मोटाको रे
धेरै कपडा लगायो होला।
मोटा
दुईजना दाईहरू चाहिँ अघि आइपुगेर यहाँ
टोइलेट सोइलेट पनि रहेछ त।
त्यही भएर त यहाँ ठिक छ भनेर।
बसिराख्नु भएको छ।
ए बोबिन आगो सल्काउने कुरा छेस्काहरू जम्मा गरेर त ऊ त्यो तल। अँ ऊ त्यो घर छ त तल।
ल पार्किङ पनि भयो। अब चाहिँ हामी ठ्याक्क डेस्टिनेसन।
कायाले दलियो लगाइरहेको
अलि राम्रोसँग बोल्न। हामी आइपुग्यो अब। अब सामान झारेर ऊ पर, ऊ त्यहाँ पर ओसार्नुपर्छ है।
डेलो हाल्ने बिर्सेछ के, डेलो आगो बाल्ने कुरा।
सुरुजीले पनि थाहा छैन।
मेमोरी आधा भइसकेको छ। ल फाइनली हामी आइपुग्यो पार्किङमा। सामान चाहिँ राख्न तल निकाल्दै राखिदियो।
होइन, ऊ त तलसम्म लान्छ रे बोका।
के
गाडी तलसम्म लान्छ सोल्टीले सामान पत्ता धेरै आउँछ।
कहाँ तलसम्म?
ऊ त्यो पर ढोकासम्म मैले त्यही रोक्नु त्यही झार्ने भने त।
ए अँ त्यो पनि हो, ढोकामा होइन कि यता यता त्यो भित्र त कहाँ रोक्नु मिल्छ त उताको, यहाँ वारीपट्टि त्यो रातो छैन त्यहाँसम्म चाहिँ झार्नु मिल्छ। ल झर नि त तिमीहरू, म गाडी उता लान्छु है। ल
ल म गएँ।
ल ल ल बन्द गर झ्याप्प।
खै एकछिन एकछिन
किन
गाडी भइआयो चाहिँ।
त्यहीँसम्म त हो, हिँड्ने हिँड्ने
अब साथ देऊ, खै देऊ, यता देऊ, यता देऊ,
बन्द भयो। ल
यहीँ पानी अहिले बिर्सिनुहुन्छ नि फेरि, यहीँ हो।
पुरै झार्ने हो। निदाउला जस्तो गर्छ त्यो।
भयो।
हाम्रो चाहिँ अलिक पर लानुपर्ने हो सामान चाहिँ पार्किङदेखि। दाइले फेरि गाडी त खतरा कुदाइदिनुहुन्छ नि। हजुर
ढोका झ्याप्प ला त, पछाडि बन्दै नगरेको।
हो र, यहाँनिर झरेछ नि त हौ दाइ।
यो नाल
म लिएरै आउँछु यसलाई। ल भयो दाइ, भत्काउँदिनँ हौ दाइ, के हो। फाइनली हामी चाहिँ डेस्टिनेसन आइयो होइन, टक्कसँगले। अब हाम्रो यहाँनिर न्यु इयरको बार्बिक्यू प्लान छ। दाइले कार चाहिँ खतरा कुदाउनुहुन्छ क्या, मलाई ठोक्नुहुन्छ है दाइ फेरि। मरियो।
सामान चाहिँ धेरै भएर ओसार्नु चाहिँ टाइम लाग्ने भयो।
अनि गाडी दाइ गाडीमा छैन त सामान?
अनि त्यो छोडेर आऊ। अनि उतै है पर टहरा भएको ठाउँमा म चाहिँ सामान झिक्छु गाइस। ल सामानहरू सबै गइसक्यो, अब म मात्रै लास्टमा। पातहरू सबै झरिसकेर यस्तो भएछ, उराट लाग्ने भएछ। के हो सोल्टी, कहाँ छ अरिङ्गाल?
अरिङ्गालको पोला हेर्न आउनु।
अरिङ्गालको पोला कि कमिलाको गोला?
अरिङ्गालको हो के, तर हेर्नु चाहिँ त्यो त
कमिलाको गोला होला हौ सोल्टी।
अरिङ्गाल हेर्नु आउनु हे फेरि टोक्ला र तपाईँको अरिङ्गालको हो के?
अँ यार अरिङ्गाल हो नि त।
अँ टोक्ला।
तेरिका यार, काटेर खाइदिनुपर्छ क्या। खै त खोला सुकेछ क्या?
आगो त बाहिर बाल्ने
आगो त यता हो, साइडमा बाल्ने हो। के
यहाँ चाहिँ मासु पोल्ने आगो झार्ने
अस्ति के अस्ति गयो तर आगो होइन
यहाँतिर सोध्नुपर्छ कि पर्न होला?
के भयो?
सार्वजनिक होइन,
त्यो तर के मासु त आगो भित्र बाल्नु होइन त,
के सो आगो बाल्ने?
मासु पोल्ने कि भित्र त हुन्छ होला नि मासु
यहाँ भित्र बाल्नु त
मासु किन भित्र पोल्नु परेन, बाहिर पोल्ने नि?
मासु पोल्ने त्यहाँ हुन्छ।
किन र भित्र पोल्ने?
तातोमा बसेर।
भित्र चाहिँ तातो छ उही हो,
अथवा हावा आउँछ भन्ने कुरो, अलि हावा छिर्छ भन्ने कुरो।
त्यसले छेक्दैन यताबाट,
मासु पोल्ने त यहाँ पोल्ने होइन र।
यहीँ पोल्ने नि त, केही नि हुन्न।
पानी पऱ्यो भने के गर्ने है?
हो, यहाँ के भयो
तल।
यहाँ
।
त्यहाँ त अहिले दाउरा बाल्ने हो, दाउरा जम्मा गरेर यहाँ बनायो त, यहाँ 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 गरेर यहाँ माथि कोइला।
कहाँ
तातो आउँछ कि यहाँको तातो आएर हावा त्यति आउँदैन।
यहाँ चिया पकाउनु पऱ्यो भनेको त पाल्ती यत्रो।
अहिले आगो लाग्यो भन्दा है।
के
ऊ त्यो मुनि हुन्छ होला दिदी।
ए सबै सामान ल्याइयो, यो चाहिँ ल्याउनु बिर्सेछ आगो बाल्नलाई, यहाँ जुगाडु भइरह।
अब भइसक्यो, रेडी हुँदैछ भयो नि।
यहाँ चाहिँ छुट्टै छ यसको,
अनि के के अनि कस्तो कुर्सी ल्याएको नि?
उही यहाँ हेर, बगर भाइले ल्याएर
कस्तो चाहियो त अनि
कहाँ भन्दै
सोल्टी त्यहाँ मान्छेले देख्ला फेरि, मान्छेले यहाँ जङ्गल ब्रान्ड गऱ्यो भन्ला फेरि।
म बल्ल अब
यो यहाँ राख्नु हुन्न होला अलिक
यहाँ सल्काउ नि।
यता हेर सोल्टी, यता हेर त कस्तो
लाइटर छैन पाको भाइ।
चिया पकाउनु लाग्यो।
आउटडोर बोय जस्तो देखिन्छ सोल्टी।
भाइ त डेन्जर हाँस्नु
हामीसँग पानीको धारा पनि एभाइलेबल छ है। डेट लेख्दैन यहाँ, डेट।
मेरो पहिला त्यो टाटा मात्रै ल्याएको चाहिँ त्यस्तै हुन्थ्यो, कति पनि चल्थेन कि घरमा मात्रै चल्ने।
यहाँ चाहिँ जाडो हुन्न भन्ने मान्छे अहिले दुईवटा ज्याकेट खप्टाएर हावा चल्यो क्या। गर्मीमा त यो डेन्जर हुन्छ क्या, हरियो साकुरा फुल्नेवाला पनि राम्रो हुन्छ होला। अस्तिसम्म हामी आउँदाखेरि यहाँतिर पुरै त्यो रेड कलरको ममिजी क्या, त्यो पुरै थियो यतातिर।
पानी
अहिले त झरिसक्यो। खोला यहाँ मसी सानो खोला आउने भएर सुकिसकेको छ। जाडो गर्मीमा मात्रै आउँछ होला।
हजुर देखेको घरमा पाएको।
ल रेडी हुँदैछ यहाँ। यहाँ कोनपेनको बुढा छ, कोनपेनको बुढा।
अर्को छ कि होइन, कोमी चाहिँ हाल्ने त्यहाँ चाहिँ त्यो क्यानको बोतलको भाँडाहरू हाल्ने क्या।
0% नो अल्कोहल खाने सोल्टीले हो,
अनि उ त्यो चलाएर गाडी चलाउने
नन अल्कोहल
भयो भने
होइन, नन अल्कोहल केही नै हुन्न।
ए धेरै ल्याएको
अल्कोहल नभएको के जुस के छ्या।
ए धेरै ल्याएको नि होइन
टेस्ट चाहिँ बियरको जस्तै टेस्ट आउने, तर लाग्दैन, नलाग्ने होइन होइन, पर्दा केही नै हुन्न।
अनि चेक गऱ्यो भने
यो त सानोलाई उता अर्को एक केस कहाँ
यहाँहरूलाई कोमी है, केले भाँड्नु हो यसलाई?
जे होस् जाडो छ। ल डान्स डान्स है, त्यही भएर डान्स। ओ सुरु भयो सुरु भयो।
ए हुनलाई
ए
खै त चाहिँ हाम्रो फोटो खिचिदिनु, यसो चला जस्तो गर्नु।
आगोले
आगोले त
उता नहाल्नु त, ऊ हाल आलु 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 यहाँ हाल्नु हाले माथि हाल्नु, हेर तल हाल्नु, यो माथि हाल्नु।
उता राख्छ।
आलु र
चिकन म त चिया खान्न, चिया खान्न, चिया खान्न
चिकन लेग पिस। तल तल लगाइसक्यो
म चिया खान्न, स्या खान्छु, स्या।
खै, तर नन अल्कोहल हो नि, 100%।
100% non alcohol.
ल
एकछिन एकछिन
ल
ल ह्याप्पी न्यु इयर।
ए यहाँ
पकाए एकाया
म त थिएन के
तर म चाहिँ खान्न है,
पक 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 पक। एउटा आलु पाक्यो कि हेर्नु त, कायालाई खुवाउनु त।
यो पाकिहाल्यो।
मम्मी गर्छ क्या।
मम्मी भातले
मम्मी आएन।
अलिक पाकेको छ, अलिक पाकेको, अलिक पाकेको छ।
कहाँ अहिले पाक्छ र?
अलि पाक्यो, खाइसक्यो अरे।
आलु पाक्यो भनेको त कुन आलु पाक्यो भने त खाइसक्यो।
तपाईँले ब्लू कलरमा हालिदिन्छु होइन?
दिदी, अनि खाना बसालिहाल्नु कि।
है। आमा सेलाइहाल्छ नि खाने बेलामा त खाना त।
यसलाई खुवाइदिनु भयो।
भात
राइस कुकरको भात ल्याउनु पर्ने।
ऊवाला ल्याउनु पर्ने क्या त्यो के अरे तताएर पाक्नेवाला क्या।
जाडो त भएको छैन होला यसलाई, यति तातो लुगाहरू लाग्छ।
वाइन झिकेर तातो तातो चिया खाने।
ल लौनु त।
चिया खान्छु र।
वाइन पनि होइन धेरै छ
हजुर बियर छैन,
त्यो बेरहरू।
त्यही त नि चिसो बियर त खै त।
बियर पो त्यहाँ छ साथी।
हिजो म ह्याङले टाउको दुख्यो घर आउँदै हरा छैन भन्थेँ त।
सबैले बियर खाऊ, वाइन खाऊ, म चाहिँ यस्तो छ पारा कफी, ए कफी र चिया। क्या
खाने गऱ्यो भने आफ्नै खाने आफै पोल्ने।
या
सेल्टी।
मकै बोटीको मासु पोलेको।
यो मसरुम त हेर त, यहाँ हेर्न आऊ न,
खाने त्यही खानलाई चिम्टा खोजेको चिम्टै पाउँदैन कि चिम्टा हालेको।
यहाँ छ कि मुनि?
दाइलाई चिया दिनुभयो?
मैले पाएँ।
नुन खै कि नुन यता लिएर आऊ साथी झोक।
जाडोमा चिया खानुको मजा के हो तिमीहरू बियर खानुलाई?
आलु पाक्यो हो खुवाइदिनु।
चेयर हटाउनु त ल, कति यहाँ माथि राख।
तातो भयो क्या जङ्गलमा बसेर
त्यस्तो मिठो भयो होला है।
बियर र मासु। हामी यो बार्बिक्यू आएको हो कि बाढी पीडित हो हामी।
यस्तो गर्नु साथी आएछ चोप्दै
कालो पाक्यो
पाक्यो, उयोहरू पाक्यो जान्छ।
यो रिजर्भ गरेको कि मैले,
कहाँबाट ल्याएको त्यो काठ?
मेरै हो अहिलेको।
दिदीको त धोएर राख्नुभयो, हाम्रो आफ्नै भिडियो खिच्नु भइरहेको है।
5 डिग्री हो नि त अझ,
कहिलेकाहीँ त यस्तो पनि एक्सपिरियन्स गर्नुपर्छ।
5 डिग्री जाडो छ गाइज, जाडो छ।
ठिकै छ, हावा खासै नहुने पनि।
ज्याकेट पर्नु पर्ला है यस्तो हो।
तर जाडोको उपचार के छ भन्दा
मोजा पछि यसो बार्ला लगाएको म त।
ए खुट्टा तातेको अहिले त खुट्टा।
बबिन भाइलाई खोइ त अनि छैन त।
खाइ
सोल्टी कहाँ गएको छ?
ऊ त दाउरा खोज्नु गयो हौ।
खाइ खाइ खाइ
कहाँ?
बिचरा पुग्यो है अहिले।
त्यो बिचरालाई दबाखाना पठाएर
सोल्टी त्यस्तै हो, वाइल्ड हो मान्छे एक्लै।
मेरो गाडीमा नै ल्याउनु छ, तातो पनि मैले उनीहरूलाई बनाउनु छ
अलि ए रसी खाएर हामी फेरि उ गर्नु पर्ला भनेको त मलाई थोरै मासु राखिदिएँ, म यहाँ पोल्दै खाँदै गर्छु रातभरि गर्छ
घरमा
अहिले।
एक्लै बस्ने।
रसी खाएर रे के रसी खायो भने त्यसरी के हो भनेर हेरे हेरे खै काया त घोप्टो पऱ्यो हेर न।
यसले त एकदम डेन्जर हेर्छ क्या हेर्छ त, के हो भने ठ्याक्कै।
त्यही आँखा गाडेको। मान्छे वाइन पनि तातो, मान्छे पनि तातो।
वाइन खाएर चाहिँ भएन है साथी।
ठिक छ नि त।
अलिअलि अलिअलि हुन लाग्यो मलाई।
एकदम बवाल स्टिक छ, बवाल।
के हो यो, वाइन हो र पानी हो भने? अब बत्ती बलिसकेछ पुलमा, हेर्नु न।
यस्तै हो न्यु इयर, जाडो छ पुलमा।
अँध्यारो भयो नि म त कस्तो उस भयो कि दिन यसो घुम्नु भयो भने बरु
त्यो दाइ त जगिङ गर्नु थाल्यो कि है।
ए सोल्टी उहाँ पुग्यो त अनि के हो?
बादल लाग्यो भने चाहिँ जाडो हुन्न होला।
त्यो हो र होइन होला।
आयो भन्छ कि उसले के होइन?
मलाई नि त त्यही त भन्थ्यो त हिजो, होइन?
तपाईँले त अनि किन्ने भन्नुहुन्छ त अनि।
मलाई नि त्यही भन्यो तिमीहरूले हिजो, तिमीहरूले बिल्ला गरेको मलाई
आफूले त के त्यो हुन्छ नि त्यो
जग्गाको कुरा गर्दा गर्दै बच्चाको कुरा गरेँ कि, जग्गा किन्ने भन्दा भन्दै बच्चा किन्ने थिएँ कि।
हिजो, आज मेरो पालो।
सुया त मात्रै राम्रो आयो भाइ।
तिमीहरूले जग्गा किन्ने भन्छ तिमीहरूले, अनि
के बोल्या साथी, के बोल्या? कोक।
सेबीले बियर खायो
जग्गा किन्ने हँ? तिमीले जग्गा किन्नु लाग्यो यहाँ होइन, काठमाडौँ।
कहाँ यहाँ?
हेलो।
त किन भने
ल तपाईँहरूको दसैँ चाहिँ, ए दसैँ रे, दसैँ होइन, तपाईँहरूको न्यु इयर चाहिँ कस्तो भयो? हँ, यसो कमेन्ट हान्नु है। हाम्रो न्यु इयर त यस्तै हो। यी सोल्टी यहाँ छन्, नाइट क्याम्प हानेर अहिले आगो बालेको त न्यानो भएछ, झ्याप्प सुत्यो त्यहीँ बसिरहेको, ध्यान गरे जसरी सुतेछन् सोल्टी त्यहीँ। यसले चाहिँ बियर खायो, त्यसपछि अझै वाइन, साइडमा वाइन पनि सिधाइसक्यो। आगो रन्किरहेको छ यता।
हेर त।
दाइ कहाँ हो हामी?
पहिला अलिक उता उता खायो, फेरि यता यता खाएर काम लाग्छ फेरि। नगर न, पानी हाल न, थोरै थोरै पानी हाल त।
अझै छ होइन अर्को?
यो त मेरो घरको हो कि आज हाम्रो खाएको फर्कै छैन।
नयाँ सालको सम्झना ल। सिरिप झ्याप भयो हो, हावाले पल्टाएर आगोमा
खाऊ खाऊ खाऊ।
चाकु त्यहाँ छ है।
साग यहाँ छ त, त्यहाँ छ।
है।
कस्तो प्याटला हुने
नयाँ सालको सम्झना हेर्न यहाँ, चिरिप झ्याप।
हिजो कस्तो राम्रो देखाएको थियो है।
धुँदाखेरि कलिलो भएर
के
साग।
किन्छु।
ए गाईको मासु खतरा बनाइदिएको थिएँ मैले त, ठ्याक्कै यस्तो सेकी सेकेर खानु साथी एउटा चाको केही होइन।
उ त्यो पनि हाल्नु न। यो त खान्न म त, काम्छु म त।
अच्छा खानु तिमीले?
त्यस्तो ठुलो भयो कि
के लागेन कि मलाई
नखाएको त होइन।
चाखेको चाहिँ।
चाखेको चाहिँ
नखाएको होइन, खाएको हो भने जस्तो ब्रोले भने जस्तो नगर तिमीले नि।
ल अब खाने झ्याम यहाँ बसी, यहाँ बस्दैन, कहीँ नजाने अब।
यो है त्यो फोइली पेपर एक साइड तान्नु अनि एक साइडमा चाहिँ खसीको मासु ठक्क राख्ने हो भने चाहिँ अलिकति।
यहाँ चाहिँ तपाईँको
खाना
भात रेडी हुँदैछ।
मेरो वाइन दिनु न,
भात पाकेपछि खसीको
राइस।
मेरो वाइन दिनु न।
मासुसँग सड्याम नहानेर हुन्छ।
दिदीले चाहिँ पानी थपिदिने कि सब्जी।
ल
Thank you.
अनु दिदीले के ड्याममा बाँच्नु कि
केही छैन क्या, खानेकुराको टेन्सन लिने होइन, होइन त।
बस्नु खानु न।
अब म क्यार्छु भन्दा
झोल सुकेर हैरान हुन्छ।
सिटी सिटी छ्याक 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 गर्ने बेलामा चाहिँ राख।
पानी थप्ने नि त, कि मिठो हुन्न?
पर्दैन, त्यो धेरै पाकेछ,
धेरै पाकेछ।
पाकेछ होइन कि धेरै पाक्छ।
यो चाहिँ खोलेर राखिदिन्छु म त्यसो भए।
त्यो पनि त्यो फोइलिङ पेपरमा चाहिँ राख्ने हो कि त्यो
आम्मो 8 लिटर रहेछ नि त अनि त्यो पानी त।
8
अँ
हेर्दा त्यत्रो देखिन्छ है।
त्यो भएर त अनि कति धेरै सर्छ।
म रातो भयो अहिले
4-5 गिलास वाइन खाएपछि
अलिक।
3 गिलास हो।
3। यहाँ खसी मासु पुरै जमिसकेको छ, आइस भइसकेको छ।
दिउँसो त नगर्नु साथी।
एक्लै म एक्लै इन्जोय गर्छु।
त्यो यसरी खुट्टा राख्नु कस्तो तातो
आगोमा खुट्टा देखाउनुहुन्छ, पार्टीलाई देखाउनुहुन्छ
थ
अँ किन?
तिमी चाहिँ त्यस्तै भन्थ्यो है पहिला।
अलिक लाग्छ भन्नु मजाले
हानिदिन्छ।
मैले त फर्स्ट टाइम होला हौ फेरि।
सुनेको अलैँची लाग्छ घरमा।
घरभित्रको चाहिँ होला नि।
जङ्गलमा त त्यही हो। बबी गाईको मासु पोल्थ्यो। नसुत है, नसुत, म पोलिदिन्छु साथी।
याब याब।
रोटी।
はい。
おはようございます。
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 अब चाहिँ सोल्टीको भागको मासु खानु बाँकी छ।
अँ।
हामी त खाइसक्यो, इनफ भइसक्यो।
टिपेर खाऊ।
अब डाइरेक्ट हामी भात खान्छौँ। भात पाएपछि
यो खालको ओइल, यो पेपर एकदम राम्रो रहेछ भाइ, बाक्लो।
है खिचेर राखौँ न त।
नच्यातिने। अँ।
त्यही पेपर किन्नु पऱ्यो नेक्स्ट टाइम।
यो चाहिँ अहिले।
ल जहाँसुकै जानुहोस् तर चकचक चाहिँ नगर्नुहोस्, जहाँ पाए त्यहीँ नहिँड्नुहोस् है। यी यस्तो छ हालत, त्यही भएर विचार भएर
जुत्ता कति फोहोर बनाएको अहिले।
यस्तै छ जिन्दगी। यी
जुत्तै लाउनु पर्छ
जुत्तै लाउनुपर्छ, त्यस्तो छ जिन्दगी।
म सबैलाई दिनु भनेर त मलाई
नेपालमा पनि
यसमा के यसमा गएछ त अनि के खोज्न गएको हिल ल झन् लाखले गयो झन्।
अँ
फोटो खिच्यो भने नि म तल मोटा आउँछ
दाइ मुजी झोलामा ओइ पिठो छ होला, ओइ पिठो पोखिको।
चाहेको होला नि। उसले त गरे होइन त, तपाईँले हो अनड्युटी गर्नु।
यसले मलाई पहिला पठाएको नि त्यहाँ
ए भनेपछि भाइ बसेको
बाटो ठिक चाहिँ छैन, मलाई विचार गर्नुलाई मलाई अगाडि अगाडि पठाएर गदाले
नै त्यस्तो।
सोझो छ भने त मान्छे छट्टु छट्टु रहेछ मान्छे।
यो त टायर हो नि। यता छ कि यता छ?
यही डर।
यता छ।
खानु चाहिँ छोरे छैन है भयो आशिष कन्टिन्यू हो।
यस्तो त
ल गाइज, ल गाइज, मासु र भात दन्काएपछि अब pack up and let's go home.
यस्तै प्याक गर्नु।
आज यस्तो गरौँ यार, आज यहाँ चाहिँ जे गर्नुपर्ने भइहाल्यो, अब घर गएर तास खेल्दै खाँदै गर्नुपर्छ।
खसीको मासु।
खसीको मासु
खोइ त उयो हालेन
हामीले यत्रो प्याक गर्दा कहाँ कहाँ गर्नु तपाईँहरू?
होइन, उहाँ फेरि करिश्मालाई हल्का तातो बनाएर एसी लगाइदिएर
खै यहाँ हाल्ने खै
अनि यो चाहिँ केमा हाल्ने हो?
यहाँ यो के छ नि? ए के छ जल्दी यार, किन यस्तो ल हाल्नु यहाँ हालिदिन्छु।
त्यो किन त्यो प्याक गरेको त्यस्तै किन यता बोकेर आएको होला है त्यहाँ?
त्यो त के हो है पागल
हामीले खाने उसलाई लाग्ने भयो।
अनि यो त यत्तिकै हाल्यो नि के हुन्छ, किन झिकेको होला?
होइन, खसीको मासु र भात खाइसकेपछि एक्साइटेड बढी भयो।
होइन, यो त यहीमै भित्रै ठिक थियो त है।
भित्रै हाल्ने नि, म त धुने भनेर निकालेको त, यसो सर पार्ने भनेर छोड्यो म
ओ वहीँ गएर झार छर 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 धुने तल।
होइन धुने ए अँ है, तल तल भोलि सोतले सुत्यो क्या।
तल। ए
आउने धुन
भर्खर उसमा लग्ने भनेको कि त खोलामा, भर्खर खोलामा बल्ला पानीले वाक
जान्न कि त्यो साबुन लाएर धुनुपर्छ, त्यो चिल्लो चिल्लो।
बल्ला पानी के
कस्तो त्यो भात लाग्यो कि हुन्छ हामीलाई
यो मात्र तान्नु न सोल्टी।
होइन पख यो झिक्नुपर्छ क्या सोल्टी।
ल कस्तो भयो तेरो अनुभव भन् त?
बवाल भयो आज।
बल भयो।
दाउले छरक्कै भयो।
के अन्त हावा नचले भए हुन्थ्यो के अरे। सोल्टीको अनुभव कस्तो भयो?
बवाल।
बवाल।
अँ सिकिरहेको
ब्याक टु होम है। अब यता पनि प्याक भइसक्यो, ब्याक टु होम। यी कफी नखाएर फालिदिएछ नि यता भयो नि त। गएर आइज, म त अघि गएको। हँ ए तेरो अनुभव कस्तो भयो सुन नि त।
एकदम एकदम बवाल स्टिक, बवाल स्टिक।
हँ
स्टिक भनेको चाहिँ के स्टिक?
खसीको मासु नुन लाग्थ्यो?
खसीको मासु अँ एकदम अलिकति
अँ
म त मोबाइल दिनभरि मोबाइल नहेरेको।
चर्को,
के गर्नु त ल। ल अब तैँले मेरो अनुभव सोध है।
जाडो जाडो। ओके,
इङ्ग्लिसबाट सोध है।
इङ्ग्लिसमा भने दाइ आजको अनुभव कस्तो हो तपाईँलाई? एकदम सँगले भनिदिनु पऱ्यो।
भेतेबाट सोध न, भेते
आजको अनुभव चाहिँ खसीको मासुमा
को रहेछ त्यो?
के अरे
मैले काम गर्ने पालो
के के हुन्छ नि, दालचिनीहरू
खसीको मासुमा
मुस्ताङ जानुभएछ।
के के हुन्छ नि त, त्यो अलिक कम
अँ
डेन्जर हिँड्छ नि आजकल।
अनुभव गरेँ मैले। तर अरू चाहिँ बवाल थियो,
ए
हामी चाहिँ टाउकोभरि तेल लाएर डुलेको मुस्ताङ जाँदा।
खाइयो। अब चाहिँ घर गएर फेरि खसीको मासु खानुपर्छ है।
ओके।
घर गएर फेरि खसीको मासु खाने, तास खेल्ने, घर गएर हामी पनि ड्रिङ्क्स।
यस्तो राम्रो निस्किन्छ होइन।
ओके।